नमस्कार, हिमालय खास खबर लिएर आएको छु म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। प्रदेशसभामा सम्बोधन गर्दै संघीयता विरोधी छवि मेटाउँदै ओली, कार्यान्वयनबारे मौन, अधिकारबारे ठोस कुरा नआएको मधेश प्रदेश सांसदको गुनासो। राजसंस्था र हिन्दू राष्ट्रका लागि विद्रोह गर्ने राप्रपा अध्यक्ष लिङ्देनको चेतावनी, दुर्गा प्रसाईलाई प्रहरीले भगाएको आरोप, आईजीपीलाई एमाले कार्यकर्ताको संज्ञा। शिक्षक महासंघको आन्दोलनमा निजी शिक्षकको माग पनि समावेश, प्रदर्शनमा जाँदा जागिर गुम्ने डर, सरकारसँगको वार्तामा सम्बोधन हुने भर। कर्णालीका 22,000 बालबालिका विद्यालयको पहुँच बाहिर, जान नपाउनेमा 4 देखि 17 वर्ष मुनिका, सरकारको भर्ना अभियानले संख्या घटाउने अपेक्षा। र नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स र बुटवल लुम्बिनी बीचको खेल जारी, दुवै टोली पहिलो जितको खोजीमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मधेस केन्द्रित दलहरूले संघीयता विरोधीका रूपमा हेर्छन्, तर यसपटक ओली आफू संघीयता समर्थकको रूपमा रहेको प्रस्तुत हुनुभएको छ। मधेश प्रदेशसभामा सम्बोधन गर्ने क्रममा उहाँले दिएका अभिव्यक्तिलाई मधेस केन्द्रित दलहरूले सकारात्मक माने पनि व्यवहारमा अनुदार नै ठानेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली समकालीन नेतामा संघीयताप्रति अनुदार हुनुहुन्छ। पछिल्लो कार्यकालमा उहाँले प्रदेशहरू संघको इकाइ नै भएको अभिव्यक्ति दिनुभएको थियो। तर पछिल्लो समय विभिन्न प्रदेशका सभामा सम्बोधन गर्ने क्रममा उहाँ संघीयता पक्षधर रहेको बताउँदै आउनुभएको छ। तर संघीयता कार्यान्वयनका लागि उहाँ त्यति उदार हुनुहुन्न। त्यसको पछिल्लो उदाहरण शिक्षकलाई संघकै मातहत ल्याउनु पर्ने संविधान विपरीत चाहना बोक्नुले पनि उहाँ संघीयताप्रति उदार नभएको पुष्टि गर्छ। त्यस्तै प्रहरी सम्बन्धी व्यवस्था पनि संघीय कर्मचारी प्रमुख जिल्ला अधिकारी मातहत राख्ने अभियानमै जुट्नुभएका ओलीसँग संघीयताको मर्म विपरीत भावना रहेको देखिन्छ। अघिल्लो कार्यकालमा मधेश प्रदेशमै सम्बोधन गर्ने क्रममा पनि उहाँले संघीयता विरोधी भएको आरोप खेप्नु भएको थियो। तत्कालीन राजपाले उहाँ विरुद्ध बहिष्कार नै गरेको थियो। तर यसपटक मधेश प्रदेश सभामा सम्बोधन गर्ने क्रममा प्रदेश संरचना बलियो बनाउनु पर्ने अभिव्यक्ति दिएर ओली त्यहाँका दल र नागरिकको विश्वास जित्ने मनस्थितिमा देखिनुभयो। किनभने दुई तिहाईको सरकारको नेतृत्व गरिरहनुभएका ओली तुलनात्मक रूपमा अहिले कमजोर हुनुहुन्छ। त्यसैको प्रतिबिम्ब विरोधको सामना नहोस् भन्नेमा उहाँ सचेत देखिनुभयो।
सत्ता पक्षले प्रतिपक्षलाई साथै लिएर चल्ने इच्छा गरोस् र त्यस अनुसारको व्यवहार गरोस्। यी सबै मिलेर यो प्रदेशलाई नमुना प्रदेशको रूपमा विकास गर्न सकियोस्, प्रतिस्पर्धात्मक ढङ्गले अरू प्रदेशहरूलाई उछिन्न सकियोस्। यहाँ खुट्टा तानातान गरेर अरू अगाडि बढ्ने, हामी पछाडि परिरहने भयो भने त्यसले हामीलाई लाभ गर्दैन, कसैको पनि श्रेय बढ्दैन।
करिब 1.5 घण्टा बोलेका प्रधानमन्त्री ओलीले वर्तमान प्रणालीको स्थापनामा पनि मधेश प्रदेशको भूमिका रहेको र बचाउमा पनि रहने विश्वास व्यक्त गर्नुभयो। मधेसको प्रशंसा गर्दा सबै सांसदले टेबल ठोकेर समर्थन जनाए। संघीयता र लोकतन्त्रको रक्षामा आएको प्रधानमन्त्रीको सम्बोधन प्रशंसनीय रहेको भन्दै मधेश प्रदेशका सत्तारूढ दलहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्।
र हौसला बढाउने काम गर्नुभयो। संघीयताको विषयमा एकदम सबै एकजुट भएर विकास निर्माणदेखि लिएर प्रदेशलाई यो मधेश प्रदेश हमेसा चाहिँ यो गणतन्त्र, यो लोकतन्त्रप्रति चाहिँ सदैव चाहिँ अग्रसर भयो र सबैजना मिलेर एकजुट भएर यो देशको यो परिस्थितिमा एक हुने सन्देश दिनुभएको छ, एउटा राम्रै विषय।
सुशासनतर्फ पनि इङ्गित गर्नुभयो र हामीले गर्नुपर्ने सुशासन के के हो त्यसलाई पनि उहाँले अलिकति झल्काउनु भएको छ।
मधेश प्रदेशमा प्रतिपक्षमा रहेका जसपा नेपाल र नेकपा माओवादी केन्द्रले संघीयतासँग मधेसलाई जोडेर आएको प्रधानमन्त्रीको तर्क राम्रो सुनिए पनि संघीयताको कार्यान्वयन, प्रभावकारिता र सफलताका लागि प्याकेजमै ठोस आधिकारिक तर्क आउने आशा गरे पनि त्यो नसुनिएको प्रतिक्रिया दिए।
हाम्रो प्रधानमन्त्रीजी त योभन्दा पहिला म सभामुखै भएको बेलामा सम्बोधन गर्नुभएको थियो, आज पनि गर्नुभएको छ। तर उहाँको सम्बोधनबाट उहाँ एउटा एक किसिमको सल्लाहै दिनुभयो कि भ्रष्टाचारी गर्नु हुँदैन, राम्रोसँग काम गर्नु, त्यो ठिक कुरा हो।
तर त्यो त बुझ्नु पर्यो नि फेरि।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षता लगायतका विषयमा उहाँले आफ्नो जोरदार कुराहरू राख्नुभयो। तर मधेसी जनता लगायतका उत्पीडित समुदायहरू र मधेस प्रदेशले जसरी प्रहरी समायोजन लगायतका विषयहरूमा पनि एउटा र विकास निर्माणको सन्दर्भमा चाहिँ एउटा ठुलो नै प्याकेज आउँछ कि भन्ने लागेको थियो, त्यसरी चाहिँ त उत्साह हुन सकेन।
संघीयताको मुख्य आधार प्रादेशिक सरकारलाई प्रभावकारी र संविधान अनुसारको अधिकारका विषयमा कुनै पनि ठोस कुरा आउन नसकेको लोसपा नेपालको तर्क छ।
सङ्घ सरकारले प्रदेश सरकारहरूसँग समन्वय सहकार्य गर्न तयार छ। यी जुन कुराहरू उहाँहरूले राख्नुभयो यो अत्यन्त सकारात्मक छ, तर अब यसको कार्यान्वयनको पक्ष चाहिँ हेर्न बाँकी छ। सैद्धान्तिक कुरा त उहाँले अति राम्रो गर्नुभयो, विकास निर्माणको सवालमा पनि राम्रो कुरा बोल्नुभयो, तर खास गरेर यो बोलिसकेपछि कार्यान्वयनको दिशामा जसरी अहिले उहाँले सङ्घीयता कार्यान्वयनकै कुरा गर्ने हो भने प्रहरी समायोजन ऐनको कुरा अहिले अधुरो छ। प्रदेश सरकारको मातहतमा अहिले पनि प्रहरी प्रशासन निजामती कर्मचारीहरू लगायतको जुन कुराहरू छ त्यसमा ध्यान दिनुपर्ने कुरा छ।
प्रधानमन्त्रीले प्रदेशसभामा लिखित र ठोस दस्तावेज प्रस्तुत गर्नुपर्नेमा व्यावहारिक रूपमा पुरानै विषय दोहोरिएको भावना अधिकांश प्रदेश सांसदहरूको छ। धनुषाबाट पुरन शाहको रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले जनताको जरासम्म फैलिएको पार्टी भएकाले कसैले हल्लाउन नसक्ने दावी गर्नुभएको छ। सिराहाको 11औं जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई आज सिराहा बजारमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देश र जनताको हितबाहेक एमालेसँग अन्य कुनै स्वार्थ नरहेको बताउनुभयो। मधेसको समस्या आफूले राम्ररी बुझेको उल्लेख गर्दै ओलीले त्यसको समाधानका लागि संघीय सरकार गम्भीर रहेको र आवश्यक सबै कदम चाल्ने प्रतिबद्धता जनाउनुभयो। राजतन्त्र फर्कने सपना कसैले देख्न पनि नहुने र देखे त्यो पूरा नहुने स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले चैत 15 गतेको अराजक गतिविधिबाट राजतन्त्र पक्षधरहरूको वास्तविकता प्रष्ट भइसकेको बताउनुभयो। सरकार मजबुत रहेको उल्लेख गर्दै ओलीले कसैले चाहेर सरकार नढल्ने स्पष्ट पार्नुभयो।
सरकार अहिले ढल्छ भरे ढल्छ भन्ने खालका हल्ला गर्नेहरू पनि अब थाके। अब अलिक अहिले परिवर्तन भरे परिवर्तन ढलो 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 भनेर भन्नेहरू अब चुप लाग्न थाले, किनभने यो सरकार ढल्ने होइन, यो मजबुत सरकार हो। यसमा अरू पनि पार्टीहरू समावेश छन्। यो दुई तिहाईको सरकार हो। नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्व र अगुवाईमा यो सरकार बनेको छ। अरू पनि पार्टी यस सरकारमा सामेल छ र नेकपा एमाले अगाडि सारेका देशभक्तिपूर्ण जनपक्षीय नीतिहरूमा अहिले कुनै कसैको पनि असहमति छैन।
अधिवेशनबाट सर्वसम्मत र परिपक्व नेतृत्व चयन गर्न आग्रह गर्दै उहाँले गुटबन्दी र प्यानल बनाउने चलनलाई आवश्यक नरहेको टिप्पणी गर्नुभयो। कार्यक्रम अगाडि प्रधानमन्त्री ओलीले शहीद हेमनारायण यादवको शालिगमा माल्यार्पण गर्नुभयो। साथै उहाँले सूर्यनारायण सत्यनारायण मरवैतवा यादव बहुमुखी क्याम्पसको नवनिर्मित सभामञ्चको उद्घाटन पनि गर्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले तिनकुने प्रदर्शनका अगुवा दुर्गा प्रसाईलाई प्रहरीले नै भगाएको आरोप लगाउनु भएको छ। राप्रपाले आज बल्खुमा आयोजना गरेको विरोध सभामा अध्यक्ष लिङ्देनले तिनकुनेको हिंसा राज्यले नै भड्काएको र त्यसको अगुवाई गर्ने प्रसाईलाई राज्यले नै भगाएको बताउनु भएको हो। यस्तै उहाँले प्रहरी महानिरीक्षक दीपक थापा सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन युवा संघको सहअध्यक्ष बनेको आरोप लगाउनुभयो। तिनकुने घटनाको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख दीपक थापाले जिम्मा लिनुपर्ने उहाँको भनाइ छ।
अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त।
अध्यक्ष लिङ्देनले सरकार नसुध्रने हो भने बालुवाटार घेरेर भात पानी बन्द गर्ने सम्मको चेतावनी दिनुभयो। गणतन्त्र कति कमजोर रहेछ भनेर देखाउन आएको भन्दै राज्य आतंक सधैँ नचल्ने चेतावनी दिनुभयो।
देशको पाँचौं पार्टी भएको पार्टी हो, उसलाई भृकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि धलले तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु।
आफ्ना पार्टीका नेताहरूलाई फरक मत राखेकै कारण जेल हालिएकोमा एकको रूपमा लिएको बताउँदै अध्यक्ष लिङ्देनले देशका कारागारहरू सुविधाजनक बनाएर राख्न गणतन्त्रवादी नेताहरूलाई सुझाव समेत दिनुभयो। खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले चैत 15 गतेको हिंसात्मक आन्दोलनले राजतन्त्रको पुनरागमन टाढा पुग्यो होइन भनेर राप्रपाले बल्खुमा गरेको कार्यक्रममा सहभागी राप्रपाका नेता कार्यकर्तालाई सोधेका छौँ।
त्यो हताश मनस्थितिबाट व्यक्त गरिएको कुराहरू हो। राज संस्थाको पक्षमा जुन जनलहर मुलुकमा उठेको छ, यो जनलहरले निकट भविष्यमा राज संस्था पुनर्स्थापना हुन्छ, त्यसमा शङ्कै छैन। 15 गतेको घटना त राज्यबाट दबाइएको हो, राज्यबाट षड्यन्त्रमूलक ढङ्गले गरिएको भन्ने कुरा हरेक सामाजिक समाज र सञ्चार माध्यमहरूबाट आइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र भनेर हामीले स्थापना कालदेखि कुरा उठाउँदै आएका हौँ र त्यही मुद्दामा, त्यही एजेन्डामा हामी अहिले यो बागमती प्रदेश स्तरीय सभा गरिरहेका छौँ। यसमा सबै राष्ट्रवादी र राजावादीहरू, हिन्दू धर्मवादीहरू सबै एक ठाउँमा उभिनु पर्दछ भन्ने हाम्रो मान्यता छ।
होइन, उहाँ फर्किनुहुन्छ कि? तपाईँलाई लाग्दैन? यो आज एउटा पार्टीको कार्यक्रम हो, समर्थन गर्न सबैजना यहाँ आउनुभएको छ। अब 7 गतेबाट हामी राष्ट्रिय झन्डामा सम्पूर्ण जनताहरू यो सडकमा आएर सब बन्द गरिदिएपछि राजा त आउँछ नि त। जनताको चाहना अहिले पनि हेर्नु न, यो गणतन्त्र र यो राजावादी राजतन्त्र राजसंस्था हिन्दू राष्ट्रको बिचमा एउटा मत, जनमत भनौँ न, जनमत गरियो भने पनि त अहिले तुरुन्त थाहा हुन्छ नि त जनताले के चाहन्छन् भनेर, होइन? यो सहमतिमा अहिले भर्खर सरकार आयो भने हामीले आन्दोलनै गर्नु परेन, तर हामी चाहिँ आन्दोलन गर्छौँ। हाम्रो राज संस्था नफर्किएसम्म, हिन्दू राष्ट्र नभएसम्म, देशमा प्रत्यक्ष प्रधानमन्त्री नभएसम्म र यो प्रदेशहरू जुन एकदम खर्चिलो प्रदेश छ नि, त्यो खारेज नभएसम्म हामी चाहिँ यही सडकमा आउनेछौँ।
राज संस्था 240 वर्षको हटाउनलाई त कठिन भएर हट्यो नि, अब त कति वर्ष भएर फेरि ल्याउनु त केही गाह्रो छैन। यो इतिहासमा पनि छ होइन, जस्तो अब लन्डनमा नि भएकै कुरा हो, इतिहास के भनिरहेको मैले होइन। त्यसकारण सम्भावना छ मात्र होइन कि यो हुन्छ नै, किनभने अब हामी लोकल नेवार तपाईँ जानुहोस्, हरेक गल्लीभित्र जानुहोस् है, तपाईँले सोध्नुहोस् न ल गणतन्त्र ठिक छ कि राज संस्था ठिक छ भनेर सोध्नुहोस् न, हरेक मुखमा राजै आउँछ, हरेक मुखमा राजा। त्यसकारण जनताले चाह्यो भने के हुँदैन, कसको के लाग्छ, यो उनीहरूको शक्ति हुँदैमा हुन्छ र। त्यसकारण यो राज संस्था अवश्य फर्किन्छ।
यो राष्ट्रले, यो माटोले, नेपाली जनताहरूले राज संस्था पुनर्स्थापना गर्न खोजेका छन् र नेपाली जनताको जुन खालको अहिलेको मनस्थिति छ र जसरी हामीले देख्न सक्छौँ, तमाम नेपाली जनताहरूले हेर्न पनि सक्छ, सबै किसिमले यो गणतन्त्र फेल भइसकेको अवस्था छ।
हिन्दू राष्ट्र र राज संस्थाको माग राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बागमती प्रदेशको आयोजनामा काठमाडौँको बल्खुमा मंगलबार भएको खबरदारी सभा शान्तिपूर्ण रह्यो। बल्खु क्षेत्रमा राप्रपाको कार्यक्रम सुरु नहुँदै बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। तर राप्रपाले शान्तिपूर्ण रूपमा मञ्च केन्द्रित कार्यक्रम गर्यो र कुनै लफडा बिनै कार्यक्रम समापन भयो। राप्रपाले नैतिक समर्थन गरेको अनि केही नेता सहभागी समेत भएको 15 चैतको आन्दोलनमा दुईजनाको ज्यान जाने गरी भड्किएपछि राप्रपा सचेत भएको देखिन्छ।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा दुईवटा प्रदर्शनले सर्वत्र ध्यान तानेका छन्। चैत 15मा तिनकुनेमा भएको राजावादी प्रदर्शन र त्यसको 2 हप्ता पछिको चैत 26को बल्खुमा राप्रपाद्वारा आयोजित सभा। यिनै दुई प्रदर्शनले नेपालको राजनीतिक ध्रुवीकरण, सुरक्षा व्यवस्थापन, जनताको आस्था र प्रदर्शन संस्कृतिमा गहिरो भिन्नता देखाएका छन्।
दृश्य नम्बर 1, राष्ट्रिय झण्डाको प्रयोग र स्वयंसेवकको परिचालन। बल्खुमा दिउँसो 12:30 बजेतिर कलङ्की, कालीमाटी, सातदोबाटो, किर्तिपुरबाट निस्केको जुलुस सभास्थलमा आइपुगेको थियो। जुलुसमा सहभागीहरूले नेपालको राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहको तस्बिर बोकेका थिए। विगतमा दलगत झण्डा मात्र देखिने यस्ता कार्यक्रमहरूमा अब राष्ट्रिय झण्डाको प्रयोग बढ्दो छ। दृश्य नम्बर 2, तिनकुने प्रदर्शनपछि बढेको सुरक्षा सतर्कता। चैत 15 को प्रदर्शन हिंसात्मक भएको कारण बल्खुमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय, सानेपा स्थित काङ्ग्रेसको केन्द्रीय कार्यालय र कलङ्कीको भाटभाटेनी सुपर मार्केटसम्म सुरक्षाकर्मी तैनात गरिएको थियो। चैत 15 को प्रदर्शनमा भाटभाटेनीमा लुटपाट र नेकपा समाजवादीको केन्द्रीय कार्यालयमा आगजानी भएको थियो। दृश्य नम्बर 3, एम्बुलेन्स, मानवाधिकार कर्मी र निगरानी संयन्त्रको तयारी। तिनकुने प्रदर्शनमा एम्बुलेन्स र दमकलको अभावले आलोचना खेपेको प्रहरीले बल्खुमा भने यस्तो गल्ती दोहोऱ्याएन। नेपाल रेडक्रस, मानवाधिकार कर्मी, एम्बुलेन्स सहितको टोली तयारी अवस्थामा थियो। सुरक्षा निकायले सीसीटीभी र ड्रोन मार्फत निगरानी गरिरहेको थियो भने राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले सूचना सङ्कलन गरिरहेका थिए। दृश्य नम्बर 4, ट्राफिक व्यवस्थापन र पार्किङ सुविधा। कार्यक्रम अवधिमा सवारी साधनलाई वैकल्पिक रुट मार्फत डाइभर्ट गरिएको थियो। खसी बजारदेखि मकालु, कलङ्कीदेखि बाफल, बल्खुदेखि कुलेश्वर, कालीमाटी हुँदै टेकुमा रुट निर्धारण गरिएको थियो। सहभागीहरूका लागि त्रिभुवन विश्वविद्यालयको गेटदेखि चोभार, सानेपा करिडोर, सुक्खा बन्दरगाहसम्म पार्किङको व्यवस्था मिलाइएको थियो। यो योजनाबद्ध तिनकुनेमा देखिएको अव्यवस्थाको ठ्याक्कै विपरीत देखियो। दृश्य नम्बर 4, व्यापारीको डर र सुरक्षा सचेतना। तिनकुनेमा भएको सम्पत्ति तोडफोड र आगजनीको घटनाले बल्खुका व्यापारीहरू त्रसित थिए। त्यसैले व्यवसायले सम्भावित क्षति रोक्न सटर बन्द गरेका थिए। राप्रपाले घरको छतबाट घुसपैठ हुन सक्ने भन्दै नागरिकलाई सावधानी अपनाउन अपिल समेत गरेको थियो, जुन प्रकारको सचेतना चैत 15मा देखिएको थिएन। दृश्य नम्बर 6, 4 जना पक्राउ। कार्यक्रमलाई बिथोल्ने प्रयास गरेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको थियो। ती व्यक्तिहरू दाङ, धादिङ, रामेछाप र नवलपुर घर भई किर्तिपुर र बल्खु क्षेत्रमा बसोबास गर्ने थिए। यो प्रकरणले पनि देखाउँछ कि सुरक्षाकर्मीहरू सम्भावित जोखिममा सतर्क थिए। दृश्य नम्बर 7, जिम्मेवार प्रदर्शन सभा सकिएपछि सरसफाई। राप्रपाले बल्खुको कार्यक्रम सकिएपछि सभास्थल सफा गर्न आफ्ना कार्यकर्तालाई परिचालन गर्यो। तिनकुने प्रदर्शन पछिको अव्यवस्थित दृश्यको तुलनामा बल्खुमा आयोजक दलको जिम्मेवारी बोध स्पष्ट देखियो। महानगरपालिकाले सम्भावित जरिवानालाई ध्यानमा राख्दै उनीहरूले फोहोर सङ्कलन आफै गरे। तिनकुने र बल्खु प्रदर्शनको मागमा समानता थियो। राज संस्थाको पुनर्स्थापनासँग सम्बन्धित एउटै प्रकृतिको माग लिएर सडकमा उत्रिए पनि कार्यान्वयन, व्यवस्थापन र सार्वजनिक छवि निर्माणमा भिन्नता देखिएको छ। जहाँ तिनकुनेमा अराजकता, हिंसा र घुसपैठले प्रदर्शनको उद्देश्यमाथि प्रश्न उठायो, बल्खुमा भने योजनाबद्धता, सुरक्षा संयन्त्र र अनुशासनको उदाहरण प्रस्तुत गरियो। यसले एउटै मागका लागि गरिएको आन्दोलन पनि रणनीति, मनोविज्ञान र नेतृत्वको धरातलमा निर्भर हुन्छ भन्ने देखाएको छ। बल्खुको शैलीले भविष्यमा हुने आन्दोलनहरूका लागि संयम, योजना र जिम्मेवारीको पाठ सिकाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकलाई वार्तामा आउन पुनः आह्वान गरेको छ। गत चैत 21 र 22मा छलफल र परामर्शका लागि शिक्षकलाई बोलाउँदा नआएपछि सरकारले बुधबार पुनः शिक्षकलाई वार्ताका लागि बोलाएको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै आन्दोलनरत सबै प्रकारका शिक्षक कर्मचारीहरूको प्रतिनिधिलाई वार्तामा बस्न आग्रह गरेको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएकोमा त्यसलाई यथाशीघ्र पारित गरियोस् भन्ने माग राख्दै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू आन्दोलनमा छन्। यसअघि भएको सहमति समेत कार्यान्वयन गरी यथाशीघ्र शिक्षा ऐन आउनुपर्ने शिक्षकहरूको अडान छ। उनीहरूले कुनै पनि वार्तामा नबस्ने र सिधै ऐन ल्याएपछि मात्रै आन्दोलन स्थगन गर्ने बताउँदै आइरहेका छन्। देशभर शिक्षक आन्दोलन चर्किएको छ, नाराबाजी गुन्जिएको छ, तर निजी विद्यालयका शिक्षकहरू भने कुनामा चुपचाप छन्। उनीहरूका पीडा कम छैनन्। तलब 10,000 भन्दा कम, नियुक्ति पत्र छैन, छुट्टी छैन, सामाजिक सुरक्षा त परै जाओस्, दशैं भत्ता पनि देख्न नपाउने अवस्था छ। आन्दोलनमा सामेल हुने आँट छैन, जागिर जाने डरले मुख थुनिएको छ। तर यो आन्दोलनमा उनीहरूको आवाज भने गुमेको छैन। सामुदायिक विद्यालयका शिक्षकहरूले 22 बुँदे मागमा उनीहरूको समस्या समेत समेटेका छन्।
आजभोलि देशभर शिक्षक आन्दोलनको निकै चर्चा छ। सामुदायिक विद्यालयका शिक्षक आन्दोलनमा छन्, माग राखिरहेका छन्, सडकमा उत्रिएका छन्। कहिले सिटी फुकेर, कहिले नाचेर, कहिले मौन बसेर त कहिले सुतेर अनि कहिले टर्च बाल्दै सरकार खोजिरहेका छन्।
लडेर लिरेलीमै नयाँ ऐन ल्याउँछौँ।
तर यस्तै बेला एक थरी शिक्षक छन् जो आन्दोलनको सन्देश पढिरहेका छन्, सुन्दैछन्, मनमा नै हाम्रो पनि आवाज सुनिए हुन्थ्यो भन्दै सुस्केर हालिरहेका छन्। ती हुन् निजी विद्यालयका शिक्षक। उनीहरू आन्दोलनमा देखिँदैनन्, न त माइक समातेर बोलेका हुन्छन्। कारण एउटै, डर। जागिर जाने डर, मालिकको नजरमा नराम्रो बन्ने डर अनि आफै बाँच्न गाह्रो हुने समयमै आवाज उठाए जीवन अझै कठोर बन्ने डर। तर उनीहरूको पीडा भने हरेक दिन भारी बोकिएको झैँ छ। शिक्षक आन्दोलनले उठाएको 22 बुँदे मागमा एउटा खुसीको कुरा भने निजी विद्यालय शिक्षकका माग पनि समेटिएको छ। खासमा निजी विद्यालयमा काम गर्ने धेरै शिक्षकहरू आफै आन्दोलनमा आउन सक्ने स्थितिमा छैनन्, तर उनीहरूका माग सामुदायिक विद्यालयका शिक्षकले उठाइदिएका छन्। यो कुरा आफैमा ठुलो छ र उनीहरू माग पुरा हुनेमा ढुक्क छन्।
यो विषयमा पनि हामी बोलेका छौँ। सामुदायिक विद्यालयका शिक्षक सरह निजी विद्यालयका शिक्षक कर्मचारीको पनि सेवा सुविधा हुनुपर्छ भन्ने हाम्रो एजेन्डामा छ। उहाँहरूको सेवा सुविधा र सुरक्षाको विषय पनि नेपाल शिक्षक महासङ्घको एजेन्डाभित्र पर्छन्, किनभने संस्थागत विद्यालय शिक्षक युनियन हाम्रो सम्बद्ध संस्था हो। त्यहाँका शिक्षक कर्मचारी साथीहरू पनि हामीसँग जोडिएको हुनुहुन्छ।
शिक्षक महासंघले उठाएका 22 मागमा दुईवटा कुरा विशेष जोड दिएर उठाइएको छ। एक, निजी विद्यालयका शिक्षकलाई पनि सामुदायिक विद्यालयका शिक्षक सरह तलब भत्ता दिनुपर्ने अनि अर्को, ती शिक्षकको विवरण जिल्ला शिक्षा कार्यालयमा अद्यावधिक गरेर सामाजिक सुरक्षा कोषको पहुँचमा ल्याइनुपर्ने। निजी शिक्षकको ठ्याक्कै अवस्था कस्तो छ त? नेपालभर करिब 7500 निजी विद्यालय छन्। त्यहाँ करिब 70,000 शिक्षक कार्यरत छन्। तीमध्ये कतिजनाले उचित सुविधा पाएका छन्? नगन्य। कतै 10,000 रुपियाँ तलबमा काम गर्नुपर्ने बाध्यता छ। त्यही 10,000ले कोठा भाडा, खानपिन, लुगा, किताब, फोन अनि आफ्नै जीवन चलाउनु छ। सोच्नुहोस् त, यो 2081 सालको नेपाल हो, जहाँ 10,000 रुपियाँमा पनि शिक्षक बन्ने सपना पुरा गर्न मान्छे विवश छन्। कतिपय ठुला नामधारी विद्यालयमा भने 30-40 हजार तलब पाउने शिक्षक पनि छन्, तर त्यो सङ्ख्या औँलामा गन्न सकिन्छ। ती पनि आफू सिद्ध गरिसकेका अनुभवी शिक्षक हुन् जो क्वालिटी बापत तलब बटुल्न सफल छन्। बाँकी दसैँ भत्ता छैन, बिदा छैन, तलब समयमा आउँदैन, नियुक्ति पत्र छैन भनेर मनमा नै चिच्याइरहेका छन्। अहिले बजारमा निजी विद्यालयका विद्यार्थीको नतिजा राम्रो भन्ने धारणा चल्छ। किन? शिक्षककै श्रम हो। बेलुका 7 बजेसम्म कक्षा चलाउने, ट्युसन दिने, अभिभावकको फोन उठाउने, गृह कार्य जाँच्ने, रिजल्ट तयार पार्ने सबै थोक शिक्षकले नै गर्छन्। त्यही परिश्रमले विद्यालयको ब्रान्ड बनेको छ। तर ती ब्रान्डेड विद्यालयका शिक्षकलाई चाहिँ के सुविधा छ? प्रश्न यही हो। निजी विद्यालय सञ्चालककै सङ्गठनले सार्वजनिक रूपमा श्रम ऐनको पालना गर्ने भन्छ, तर त्यो पनि भाषणमै सीमित हुन्छ। वास्तवमा त तिनीहरूकै विद्यालयमा शिक्षक शोषित छन्। एउटा स्कुलमा दशौं शिक्षक छन्, तर नियुक्ति पत्र दिनु त परै जाओस्, कहिले त तलब माग्दा छैन भन्ने जवाफ आउँछ। यत्रो गम्भीर विषय हुँदा पनि सरकार चुप छ, नीति निर्माता बेखबर छन्। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु नामको सङ्गठन त छ, तर त्यो पनि नाममै सीमित भएको जस्तो देखिन्छ। इस्टुका अध्यक्ष सम्मेलनमा भाषण गर्छन्, तर वास्तविक पीडामा पुगेको देखिन्न। तर न्याय दिने गफ भने दिन छाड्दैनन्।
मागहरू पुरा गर्नका निम्ति सरकारलाई कुनै गाह्रो छैन, न आर्थिक लगानी गर्नुपर्छ हैन, न अन्य खालको कुनै उ छ। त्यो अघिल्लै नियम कानुनहरूमा अथवा शिक्षा ऐन र नियमावलीहरूमा यी कुराहरू प्रष्टसँग लेखिएका छन्, त्यसलाई कडाइका साथ लागू गर्दा हुन्छ।
शिक्षक आन्दोलनको टुङ्गो कता लाग्छ भन्ने कुरा भविष्यले देखाउनेछ, तर आन्दोलनले समेटेको माग कार्यान्वयन भयो भने निजी विद्यालयका शिक्षकका लागि केही राहत मिल्नेछ। तलब सुनिश्चितता, सामाजिक सुरक्षा कोषमा पहुँच, छुट्टै तथ्याङ्क रेकर्ड, यी सबै लागू भए निजी विद्यालयमा काम गर्ने शिक्षकको जीवन केही सहज हुनेछ। तर कुरा केवल ऐनमा लेखेर हुँदैन, त्यसको इमान्दार कार्यान्वयन चाहिन्छ। शिक्षा मन्त्रालय, श्रम मन्त्रालय र विद्यालय सञ्चालक सबैको साझा जिम्मेवारी हो शिक्षकको श्रमको सम्मान गर्नु। शिक्षक त देशको मेरुदण्ड हुन् भन्छौँ, तर जब उनीहरू आफै जीवन निर्वाह गर्न सक्दैनन् तब त्यो मेरुदण्ड कमजोर हुन थाल्छ अनि कमजोर मेरुदण्ड भएको देश कतिसम्म बलियो होला र?
खास खबरमा अब 3 मिनट।
केही दिन यता काठमाडौँ उपत्यकाको वायु प्रदूषण घातक अवस्थामा पुगेको छ। दैनिक रूपमा बढ्दै गएको प्रदूषणले बिरामीको संख्या समेत बढाइरहेको छ। श्वास प्रश्वास, एलर्जी, आँखा पोल्ने र घाँटी दुख्ने जस्ता लक्षणका बिरामीहरू बढिरहेको अस्पतालको तथ्याङ्क छ। अझ बालबालिका, वृद्धवृद्धा तथा दीर्घ रोगीहरू प्रदूषणको चपेटामा पर्ने गरेका छन्। आजको 3 मिनेटमा हामीले यही विषयमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन बज्राचार्यसँग कुराकानी गरेका छौँ।
यो अहिले चाहिँ हाम्रो विशेष गरी मौसमी रुगाखोकीहरू र त्यो सँगसँगै भाइरल इन्फेक्सनका बिरामीहरू ओपिडीमा अलिकति चाप बढेको देखिन्छ। पहिलाको रेसियोभन्दा 10-15% चाहिँ वृद्धि भएको छ। र त्यसबाहेक इनपेसेन्टमा हेर्ने हो भने चाहिँ अलिकति दमका बिरामीहरू जो चाहिँ पहिलेदेखि नियमित रूपमा औषधि लिइरहेका बिरामीहरू चाहिँ दम नियमित रूपमा लिने औषधिहरूले दम कम नभएको अवस्था र त्यसपछि तपाईँको यो औषधि त्यस कारणले गर्दाखेरि भर्ना गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिएको छ। तथ्याङ्क एक्ज्याक्टली अहिले दिन सकिने अवस्था छैन होइन। अब इनपेसेन्टको चाहिँ त्यही अब अहिले हाम्रोमा चाहिँ 7-8 जना जति चाहिँ दमका बिरामीहरू चाहिँ अब यो एडमिट भएर बसेका छन्। विशेष गरी यो वायु प्रदूषणको कारणले हुने समस्या भने चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ विशेष गरी यसले गाह्रो बनाउने भनेको चाहिँ नर्मल व्यक्तिलाई भन्दा पनि अब जो पहिलेदेखि फोक्सोका बिरामीहरू छन्, चाहे दम होस् होइन, चाहे टिबीका बिरामी होस् या चाहे अरू इन्टरस्टिसियल लङ डिजिज भन्छौँ हामी, त्यस्ता बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यसले गर्दाखेरि चाहिँ रेगुलर जुन औषधि लिइराख्नु भएको छ त्यो रेगुलर दिने औषधिहरूले चाहिँ पूर्ण रूपले काम नगर्ने, जसले गर्दाखेरि कहिलेकाहीँ अस्पतालै आउनुपर्ने र कहिलेकाहीँ भर्नै हुनुपर्ने अवस्थाहरू पनि सृजना हुनसक्छ। यसको लागि चाहिँ विशेष गरी अब घर बाहिर सक्दो काम नपरिकन ननिस्किने सबभन्दा पहिले त त्यो गर्न सकिन्छ। त्यसबाहेक चाहिँ निस्किनै परेमा चाहिँ मास्कको प्रयोग गर्ने र त्यो सँगसँगै अरू तपाईँको अहिले भाइरल ज्वरोहरू पनि देखिएको अवस्थामा चाहिँ तपाईँले चाहिँ अब सेनिटाइजरको प्रयोग गर्ने या साबुन पानीले मिची मिची हात धुने त्यो कुराहरूलाई चाहिँ हामीले अपनाउन सक्छौँ। चाहिँ यो तपाईँको सिजनल इन्फ्लुएन्जाबाट बच्नको लागि एउटा चाहिँ भ्याक्सिनेसन दिन सकिन्छ होइन। विशेष गरी अब 65 वर्ष उमेरको माथि हुनुहुन्छ या दीर्घ रोगबाट ग्रसित हुनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको इन्फ्लुएन्जाको भ्याक्सिन र अवस्था हेरिकन रोगको अवस्था हेरिकन चाहिँ तपाईँको निमोनियाको भ्याक्सिनहरू तिनीहरू प्रयोग गर्न सकिन्छ। मेन त अहिलेलाई अलिकति यो हुन त मौसमी पनि सिजन चेन्ज हुने बेलामा देखिन्छ होइन। त्यो सँगसँगै जुन वायु प्रदूषण हुन्छ त्यो वायु प्रदूषणले चाहिँ त्यसको त्यो जुन पेसेन्टहरूको भर्ना हुने जुन दर हुन्छ त्यो बढाउन सक्छ र तपाईँको ओपिडी भिजिट पनि बढाउन सक्छ, त्यसले अझ त्यसलाई गाह्रो बनाउन सक्छ। अब दीर्घकालीन यस्तो नै पल्युसन रहिरहने हो भने यसले गर्दाखेरि चाहिँ तपाईँको यो लङ्सहरूमा फोक्सोमा चाहिँ दीर्घकालीन रूपका रोगहरू जस्तै अरू अब जस्तै मानिलिउँ अब यो पोल्युसनको कारणले गर्दाखेरि दमको अवस्थाहरू बढ्न सक्छ, इन्टरस्टिसियल लङ डिजिजहरू हुन्छ तिनीहरूको अवस्था बढ्न सक्छ, कार्बन पार्टिकल्स धेरै। अब सबभन्दा पहिले त केही हदसम्म त्यसले मिनिमाइज त गर्ला अटोमोबाइलबाट जुन आउने हो होइन, तर त्यो सँगसँगै अहिले हामी हेर्ने हो भने चाहिँ नजिकैको जङ्गलहरूमा जुन आगजनी भइरहेको छ त्यसबाट अझ बढी स्मोक्सहरू आएको हो कि त्यो कुराहरूलाई पनि नियन्त्रण गर्न सकिन्छ कि, र जुन एक्जिस्टिङ हाम्रो इन्डस्ट्रिजहरू छ, इँटा भट्टाहरू छ, तिनीहरूमा पनि त्यो जुन तिनीहरूले बाहिर जुन इँटा भट्टाबाट निस्किने स्मोक्सहरू हुन्छ त्यसलाई पनि कसरी त्यसलाई व्यवस्थापन गरेर वायु प्रदूषण कम हुने जुन अहिले त धेरैवटा टेक्नोलोजिजहरू आइसकेको छ, त्यो टेक्नोलोजी प्रयोग गरेर तिनीहरूलाई पनि नियन्त्रित गर्ने कि त्यो कुराहरूलाई पनि हेर्ने कि, न कि अब क्षणिक रूपमा केही समयलाई स्कुल बन्द गर्ने जोड बिजोड प्रणाली लाउने भन्दा पनि लङ टर्ममा नै यो कुराहरूलाई हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकारले आधारभूत शिक्षालाई निःशुल्क मात्रै होइन, अनिवार्य समेत घोषणा गरिसकेको छ। तर व्यवहारमा भने त्यो लक्ष्य कर्णाली प्रदेशमा अझै टाढा देखिन्छ। प्रदेशका 10 जिल्लामा हालसम्म 22,000 भन्दा बढी बालबालिका विद्यालय जान सकेका छैनन्।
राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 छ। त्यसमध्ये 5,20,419 जना बालबालिका 4 देखि 17 वर्ष उमेर समूहमा पर्छन्। तर यिनैमध्ये करिब 4.3% बालबालिका अझै पनि विद्यालय बाहिर रहेको युनिसेफ नेपालको तथ्याङ्कले देखाउँछ। कर्णालीको दुर्गम भौगोलिक बनावट, शिक्षा क्षेत्रको कमजोर पूर्वाधार र पठनपाठनको असहज वातावरणले विद्यार्थीको नियमितता प्रभावित पारेको शिक्षालयहरू बताउँछन्।
विद्यार्थीहरू विद्यालयमा भर्ना हुन्छ र नियमित विद्यालयमा नआउने र घराइसी काममा उल्झनमा फस्ने जस्ता कारणले गर्दाखेरि विद्यार्थीहरू पढाइमा नियमित भएका छैनन्। यो यथार्थ कुरा हो र यसलाई कम गर्नको लागि पहिलो कुरा त विद्यार्थीहरूको भर्नामा दोहोरोपना देखिएको छ, त्यसलाई नियमित गर्न जुन हाम्रो विद्यार्थीको इमिस सिस्टममा भर्ना गर्ने सिस्टम छ त्यसलाई यस वर्षदेखि इमिस ट्रान्सफरको सिस्टम ल्याएको छ, त्यसलाई प्रभावकारी रूपमा लागू गर्नुपर्दछ।
यो धुलोले गर्दा कोही बिरामी हुने, आज आउने भोलि नआउने, रेगुलर विद्यार्थी पनि हुनुहुन्छ। कोही कोहीजना चाहिँ त्यही समस्याले कहिले आउने कहिले नआउने गर्नुहुन्छ। कोही चाहिँ इन्डियातिर जानुहुने, 1-2 महिना नआउने, 1-2 महिनापछि बिचमा आउने गर्नुहुन्छ।
सृजनात्मक सिकाइको अभाव, गरिबी, बालविवाह, अभिभावकको उदासीनता र पढाइप्रतिको अरुचि कर्णालीका बालबालिकाको विद्यालयबाट टाढिनुमा प्रमुख कारक देखिएका छन्।
नेपालको संविधान 2072 ले आधारभूत शिक्षा अनिवार्य र माध्यमिक तहको शिक्षा निशुल्क भन्ने व्यवस्था गरेको छ। तर पनि कर्णालीमा 22,000 भन्दा बढ्ता बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर भएको भन्ने जुन तथ्याङ्क बाहिर आएको छ, यो वास्तव अत्यन्त संवेदनशील कुरा हो र जुन कुरा संवैधानिक प्रावधान प्रभावकारी हुनबाट एकदमै गाह्रो हुन सक्छ भन्ने हामी सिधै महसुस।
कर्णाली प्रदेश सरकारले समस्या समाधानका लागि विभिन्न प्रयासहरू गरिरहेको बताएको छ। हिमाली जिल्लामा 5वटा आवासीय विद्यालय निर्माण, छात्रवृत्ति वितरणमा प्राथमिकता, अभिभावक शिक्षा जस्ता कार्यक्रम सञ्चालित छन्।
र कैयौँ बालबालिकालाई छात्रवृत्तिको जरुरी छ। छात्रवृत्तिको कुरालाई पनि हामीले अलिअलि एड्रेस गरेका छौँ उच्च शिक्षामा, तर तल्लो कक्षामा केन्द्रबाट दिएको छात्रवृत्ति एकदम पुगेको छैन। 400-500 छात्रवृत्ति वर्षभरि पुग्ने सम्भावना हुन्न। र आवासीय विद्यालय एकदमै टाढा टाढा विद्यालयहरू छन्। हामीले 5वटा आवासीय विद्यालयहरू पनि बनाएका छौँ, बनाउने सुरुवाती गरेका छौँ। सुरुवातीमा डिपिआर भएर 2-3 वर्ष भयो काम भइरहेको छ र एकदम अलिकति बजेट अभावको कारणले गर्दाखेरि ढिलै काम भएको छ। यी विभिन्न कारणहरूले गर्दाखेरि बालबालिका कक्षा कोठामा आएर पनि नटिकेको, नसिकेको र विद्यालय छोडेको अवस्था देखिन्छ।
कर्णालीका 10 मध्ये डोल्पा र जुम्ला जिल्लामा 13.6% बालबालिका विद्यालय बाहिर छन्, जुन सबैभन्दा उच्च हो। सरकारको नीति सकारात्मक भए पनि त्यसको कार्यान्वयनमा चुनौती कायमै छ। कर्णालीका बालबालिकालाई पूर्ण रूपमा विद्यालयसम्म ल्याउन अझ धेरै योजनाबद्ध प्रयास र दीर्घकालीन प्रतिबद्धता आवश्यक देखिन्छ। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
पूर्व गृहमन्त्री रवि लामिछाने अहिले रूपन्देहीको जेलमा छन्। सहकारी ठगीको आरोपमा उच्च अदालत बुटवलले थुनामा राख्न आदेश दिएपछि रवि सोमबार बिहान कारागार चलान भए। अब उनी कहिलेसम्म जेलमै बस्नुपर्छ भन्ने कुरा ठ्याक्कै निश्चित छैन। सर्वोच्च अदालतमा उनको पक्षबाट अपिल गर्नेछन्, तर त्यहाँ सुनवाई हुन 3-4 महिना लाग्न सक्छ। त्यसबीचमा अरू जिल्लाका मुद्दामा पनि सरकारी वकिलले थुनाको माग गर्दै उच्च अदालत धाएका छन्। अर्कातिर कास्कीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा त अझै अनुसन्धानकै क्रममा छ।
रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि ठगी, सङ्गठित अपराध र सहकारी ऐन अनुसार मुद्दा चलेको छ। सरकारी वकिलको दावी अनुसार रविले व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडिया नामक कम्पनी मार्फत थप 2 करोड गरी कुल 4 करोड रुपियाँ हिनामिना गरेका छन्। यद्यपि सरकारी वकिलले यो एकमुष्ट रूपमा 10 करोड 99 लाखको बिगो देखाएर ठूला ठगीको केस बनाएर कारवाही अघि बढाएको छ। प्रहरीले यसलाई सङ्गठित अपराध समेत मानेकाले सजाय 1.5 गुणा माग गरिएको छ, जसअनुसार रविमाथि 6 देखि 9 वर्षसम्मको कैद माग गरिएको हो। अब धरौटीमा छुट्न सक्दैनन् त? थुनामा पुगेका रविको पहिलो सम्भाव्यता के हो भने उनले सर्वोच्च अदालतमा उच्च अदालत बुटवलको आदेश विरुद्ध वकिलहरूकै भाषामा 73 नम्बर निवेदन दिनेछन्। यो अधिकार मुलुकी अपराध संहिता 2074 को दफा 73 ले दिएको हो, जसअनुसार 5 वर्षभन्दा बढी सजाय हुन सक्ने मुद्दामा 2 तहसम्म अपिल गर्न पाउनेछ। अहिलेको केसमा उनी सिधै सर्वोच्च अदालत जान पाउनेछन्। सर्वोच्चले सुरुमा प्रारम्भिक सुनवाई गरेर बुटवल अदालतबाट कैफियत प्रतिवेदन मगाउनेछ। कैफियत प्रतिवेदन भनेको उच्च अदालतले थुनामा राख्ने आदेश किन दियो भन्ने विस्तृत विवरण हो। त्यो प्रतिवेदन आएपछि मात्रै सर्वोच्चमा पूर्ण सुनवाई हुनेछ र त्यसपछि मात्रै निर्णय हुने हो रवि धरौटीमा छुट्ने कि फेरि थुनामै बसिरहनु पर्ने भन्ने। तर सर्वोच्च अदालतको यो प्रक्रिया तत्काल सकिँदैन। औसतमा यस्ता मुद्दा 4 महिनासम्म पनि पालो कुर्नुपर्छ। त्यही भएर अहिले रविको जेल बसाई केही महिना लामो हुन सक्छ भन्ने सम्भावना बलियो देखिन्छ। अरू मुद्दा त छन् नि। रूपन्देही मात्रै होइन, रवि विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र चितवनको सारा चितवन सहकारीमा समेत ठगीका आरोपमा मुद्दा दायर छन्। ती मुद्दामा भने सम्बन्धित जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गरेको छ। तर त्यो फैसला पनि अन्तिम होइन। ती सबै मुद्दामा सरकारी वकिल कार्यालयले उच्च अदालतमा अपिल गरिसकेको छ। यदि ती अदालतहरूले पनि रूपन्देही शैलीमा फैसला गरे भने रविको जेल बसाई थप लम्बिन सक्छ। अब प्रश्न के हो भने यदि एक मुद्दामा थुनामा राख्ने आदेश आयो भने बाँकी मुद्दामा धरौटीमा छुटेको प्रभाव त्यसमा पर्छ कि पर्दैन? कानुनी रूपमा प्रत्येक मुद्दा फरक हो।
त्यसैले एउटा मुद्दामा धरौटीमा छुटेको आधारमा अर्कामा छुट्ने या थुनामा राख्ने भन्ने स्वतन्त्र निर्णय हुन्छ। तर व्यवहारमा भने एउटा मुद्दाको निर्णयले अरूमा पनि प्रभाव पार्न सक्छ, विशेष गरी जब चरित्र, सहयोग नगर्ने प्रवृत्ति वा पुनः अपराध गर्ने सम्भावना जस्ता विषय उठाइन्छन्। कास्कीको मुद्दा अझै बढी गम्भीर। रूपन्देहीको मुद्दा त सहकारी ऐन अन्तर्गतको ठगी हो, तर कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ अन्तर्गतको मुद्दा पनि छ। यो मुद्दा अझ गम्भीर मानिन्छ किनकि यसमा केवल ठगी होइन, अवैध सम्पत्तिको वैधता दिने अपराध पनि समावेश छ, जसको सजाय अझै कडा हुन्छ। यसबारेमा अनुसन्धान चलिरहेको छ, तर यदि त्यसले ठोस प्रमाण देखायो भने रविको राजनैतिक भविष्यमा मात्र होइन, कानुनी दृष्टिले पनि ठूलो असर पर्न सक्छ। अब के बाटो बाँकी? सामान्यतः रविको मुद्दा तीन ढङ्गले अघि बढ्न सक्छ। सर्वोच्चले उच्च अदालतको आदेश बदर गरेर धरौटीमा छुटाउनेछ। यस्तो भएमा उनी फेरि बाहिर आउँछन् र मुद्दा थुना बाहिरबाट लड्नेछन्। सर्वोच्चले उच्च अदालतको आदेशलाई सदर गर्छ। यस्तो भएमा उनी जिल्ला अदालतको अन्तिम फैसला नभएसम्म जेलमै बस्नुपर्ने हुन्छ। जिल्ला अदालतले उनलाई दोषी ठहर गर्छ र सजाय सुनाउँछ। त्यो सजाय अनुसार उनी जेलमै रहन्छन् वा थुना बाहिर छुट्नेछन्। यदि उनले जेलमा बसेको अवधि सजायमा गणना हुने गरी कम हुन्छ भने, यदि सजाय 3 वर्षभन्दा बढी भयो भने उनलाई सजायको पुरै अवधि थुनामै रहनुपर्ने हुन्छ, अपिल गर्ने हक भए पनि। लामिछाने अहिले जेल पुगेका छन्, तर यो उनको अन्तिम स्टप होइन। अब सर्वोच्च अदालतको निर्णय, बाँकी सहकारी मुद्दाहरूको अपिलको सुनवाई र कास्कीको सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण प्रकरणको छानबिनले उनको भाग्य निर्धारण गर्नेछ। जेल पुगेर मात्र राजनीति सफा हुने आशा राख्ने रविको सपना अब कानुनी दाउपेचमा अल्झिएको छ।
भक्तपुर नगरमा पुनः एकपटक बिस्केट जात्राको रौनकले जीवन्तता थपेको छ। प्रत्येक वर्ष विक्रम सम्वतको अन्त्यसँगै सुरु हुने र नयाँ वर्षको स्वागत गर्दै 9 दिनसम्म मनाइने यो जात्रा भक्तपुरको सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाको प्रतीक हो। चैत 28 देखि वैशाख 5 गतेसम्म मनाइने बिस्केट जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रामध्ये एक मानिन्छ।
भक्तपुरमा परम्परागत विधि अनुसार 9 दिन 8 रातसम्म मनाइने विश्व प्रसिद्ध बिस्का जात्रा यही चैत्र 28 गतेदेखि वैशाख 5 गतेसम्म हुँदैछ। यो जात्रा भैरवको रथ तान्दै मनाइन्छ र त्रिवेणी रङले सजिएको लिङ्गो वैशाख 1 गते स्थापित गरिन्छ।
बिस्केट जात्राको सांस्कृतिक र धार्मिक महत्त्वको चर्चा गर्नु अघि पहिले यसको अर्थ बुझौं। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको नेपाल उपत्यकाका केही जात्रा पुस्तक अनुसार बिस्केट शब्द बी स्याको वा बी सी ख्वाटबाट आएको ठानिन्छ, जहाँ बीको अर्थ सर्प र स्याको अर्थ मार्नु हो। यो जात्रालाई सर्प मारेको स्मृतिमा गरिने जात्रा भनेर पनि बुझिन्छ। स्थानीय भाषामा यसलाई बिसिका, बिसिका यात्रा, बिसियात वा बिसी ख्वाट जस्ता नामले चिनिन्छ।
यसको महत्त्व भने पहिला के अरे सर्पको जात्रा भनिन्छ। बी भने सर्प भयो त्यहाँ, अनि जात्रा त्यसको जात्रा मनाउने भन्ने सुनेका छौँ हामीले।
दिनको एउटा राजा हुने, आज राजा भयो, राति त्यही साँपले टसेर मर्ने, महारानीको नाकबाट निस्केर टस्ने, अनि टसेपछि मर्यो। त्यो चाहिँ फेरि जलाउँछ, फेरि अर्को राजा हुन्छ। बी भनेको साँप हो, हामी नेवारी भाषाले बी भन्छ सर्पलाई। बिस्का जात्रा।
यो जात्राको प्राचीन इतिहास छ। कतिपय इतिहासकारहरूले बिस्केट जात्राको सुरुवात विक्रम सम्वतको प्रारम्भदेखि भएको बताउँछन् भने अन्य कतिपयका अनुसार शिवदेव द्वितीयको पालामा सुरु भएको मान्दछन्।
सबैको काम, अब मेरो मात्र काम होइन, हरेकको काम हो, आफ्नो आफ्नो काम हुन्छ। हाम्रो चाहिँ अब कलर गर्ने, पेन्टिङ, चित्रकारहरूको चाहिँ पेन्टिङ गर्ने काम हो। त्यो अनुसार हाम्रो काम चाहिँ अब पर्सि 28 गते 12 बजेभित्रमा हामी रेडी गरेर चाहिँ हाम्रो काम चाहिँ सकाइदिन्छौँ। अरूको पनि सबै प्रायःको चाहिँ 12 बजेभित्र चाहिँ रेडी हुन्छ।
रथ यात्रा। बिस्केट जात्राको मूल आकर्षण श्री भैरवनाथ र भद्रकालीको रथयात्रा हो। काठ, बेत, साल, अग्राठ जातका काठ प्रयोग गरी निर्माण गरिने तीन तले रथलाई बाजागाजा सहित नगर परिक्रमा गराइन्छ। रथ बनाउने कार्यमा शिल्पकार, चित्रकार, मानन्धर समुदाय सक्रिय हुन्छन्।
लिङ्गको मूर्तिमा 1 गते उठाउँछ, अनि 2 गते ढल्छ, अनि त्यहाँ सरकारी बाजा आउँछ, नाच्छ, अनि उतापट्टि लुगा टार्न जान्छ, अनि फेरि यता नाच्न आउँछ, फेरि उता लिङ्गो टाल्न जान्छ, यो रथ तल तान्छ है, अनि सबै ताली बजाउँछ, लिङ्गो ढलेपछि अनि फेरि सबै टोल टोलमा आउँछ है, अनि भोलि ढलेपछि आफ्नो जान्छ।
रथ तान्ने क्रममा भक्तपुरको माथिल्लो र तल्लो टोलबीच हुने प्रतिस्पर्धाले जात्रालाई झनै रोचक बनाउँछ। यद्यपि यसले कहिलेकाहीँ तनावको स्थिति पनि ल्याउँछ। कुनै वर्ष त रथ तान्ने क्रममा झडप समेत हुने गरेको छ। लिङ्गो उभ्याउने समारोह। भेलु खेलमा 55 हात लामो लिङ्गो उभ्याउने कार्य पनि जात्राको अर्को विशेष पक्ष हो। चैत्र मसान्तमा लिङ्गो उभ्याइन्छ भने वैशाख 1 गते लिङ्गो विधिपूर्वक ढालिन्छ। लिङ्गोमा नाग नागिनीको प्रतीक स्वरूप दुईवटा हलिपतङ झुन्याइन्छ। लिङ्गो उभ्याउने कार्य धार्मिक रूपमा अशुभ शान्तिको अन्त्य र शुभ सुरुवातको संकेतका रूपमा लिइन्छ। खड्क यात्रा। राजाको प्रतीकको रूपमा मानिने खड्कलाई हनुमान ढोकाबाट ल्याएर तलेजु मन्दिर, भैरव मन्दिर हुँदै गुठी कार्यालयसम्म परिक्रमा गरिन्छ। जात्राको अन्त्यमा खड्कलाई पुनः तलेजुका पुजारीलाई बुझाइन्छ। सांस्कृतिक महत्व। बिस्केट जात्रा केवल धार्मिक समारोह मात्र होइन, यो भक्तपुरको सामाजिक एकता, परम्परागत शिल्पकला र समुदायको उत्सव हो। हरेक टोलमा बाजागाजा, पूजाआजा, भजन कीर्तन, खट जात्रा, जोगी चक्र पूजा गरी जात्रालाई जन जनको पर्व बनाइन्छ। श्री भैरव र भद्रकालीसँगै नगरका अन्य देवी देवताका खट मूर्तिहरू पनि नगर परिक्रमा गराइन्छ। वैशाख 2 गते ज्याठा गणेश र श्वेत भैरवको रथयात्रा, वैशाख 5 गते बिस्केट जात्राको समापनसँगै तलेजुका पुजारीलाई खड्क बुझाउने परम्परा पनि छ। जनसहभागिता र सुरक्षा। नयाँ वर्षको सन्देशसहित सहकाल र शान्तिको कामना गर्ने यो जात्रामा काठमाडौँ उपत्यका भित्रका मात्र होइन, उपत्यका बाहिरबाट पनि हजारौं श्रद्धालु र पर्यटक सहभागी हुन्छन्। सुरक्षा निकाय, गुठी संस्थान, स्थानीय टोल विकास समिति, नगरपालिका लगायत सबै पक्ष जात्रा सफल बनाउन एकजुट देखिन्छन्। जात्रामा सम्भावित झडप रोक्न प्रहरी तैनात रहन्छ, जबकि स्थानीयहरू संयमता र सहकार्यको सन्देश दिन अग्रसर हुन्छन्। बिस्केट जात्रा नेपाली संस्कृतिको गहना हो। यसको मौलिकता अझै जीवित छ, सहभागिता अझै उच्च छ। सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनमा यस जात्राले विशेष भूमिका खेल्दै आएको छ। एकातिर सर्पवधको स्मृति, अर्कातिर नयाँ वर्षको स्वागत गर्दै मनाइने बिस्केट जात्रा सहकालका देवता र शत्रुहन्ता शक्तिका रूपमा सम्मान गरिन्छ। क्यामेरामा मिलन प्रजापतिका साथ सञ्जना गिरीको रिपोर्ट।
तमु समुदायले पोखरामा टोटे पर्व मनाएका छन्। चैत र साउन महिनाको अन्तिम मंगलबार पोखरामा तमु समुदायले टोटे पर्व मनाउँछन्। पोखरामा बसोबास गरिरहेका तमुहरूले परम्परागत वेशभूषा, झाँकी तथा र्यालीसहित टोटे पर्व धुमधामसँग मनाएका हुन्।
टोटे पर्व तमु समुदायको ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको चाड हो, जसले आपसी सद्भाव र पहिचान संरक्षणमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। गुरुङ भाषामा टोको अर्थ राज्य र टेको अर्थ धपाउने वा राज्यबाट शत्रुलाई लखेट्नु भन्ने बुझाउँछ। गाउँमा भने भूतप्रेत धपाउने पर्वको रूपमा मनाउने गरिन्छ। टोटे पर्व मनाउनेले रोग व्यथा हट्ने, प्राकृतिक प्रकोप न्यूनीकरण हुने, खेतीबाली सप्रिने, सुख शान्ति प्राप्त हुने जनविश्वास छ। दुःख दिने तत्त्वलाई सीमा कटाएर भगाउने र आपसी सद्भाव कायम राख्न यो पर्व मनाउँदै आएको तमु अगुवा बताउँछन्।
सद्भावपूर्ण समाज, समतामूलक समाज र सभ्य समाज निर्माणको निम्ति अहिलेको ढोटेले त्यो सन्देश चाहिँ दिनुपर्छ र जुन खालको चाहिँ विसङ्गति विकृति छ, मुलुकमा चाहिँ अराजकताहरू फैलिएको छ, साम्प्रदायिकताहरू फैलिएको छ, भ्रष्टाचार र चाहिँ कुथितिहरूको चाहिँ जुन खालको मौलाएको छ र जुन खालको चाहिँ समाजलाई यो चाहिँ मुलुकमा विसङ्गतिहरू बढेको छ, त्यो सबैको अन्त्य भएर समतामूलक समाज बन्नुपर्छ, सबैले चाहिँ अपनत्व गर्ने समाज बन्नुपर्छ, सबैले चाहिँ अधिकार चाहिँ प्राप्त भएको चाहिँ समाज बन्नुपर्छ भन्ने यो मान्यता चाहिँ आज हामीले लिएका छौँ।
अहिलेको अवस्थामा भने विभिन्न विकृति अन्त्यका साथै भ्रष्टाचार विरुद्ध र हक अधिकार सुनिश्चितताको रूपमा तमु समुदायले टोटे मनाउन थालेका छन्। टोटे पर्व मनाउन कास्कीका स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका छन्। कास्कीको अन्नपूर्ण, मादी र माछापुच्छ्रे गाउँपालिकाले बिदा दिएको हो।
हाम्रो समुदायको सुरक्षा, गाउँको सुरक्षा, हाम्रो व्यक्तिगत सुरक्षा, घरको सुरक्षा सबै योले नै समेट्छ। हामीले गाउँघरमा त्यसरी गर्ने गर्थ्यौँ। त्यही कारणले आज हामी पोखरा आएको अवस्थामा पनि हामीले यो हाम्रो के अरे चाड चाहिँ नि हाम्रो यो संस्कृति संस्कार चाहिँ हामीले भुल्न हुँदैन भन्ने उद्देश्यले चाहिँ हामीले यो आज यहाँ विभिन्न ठाउँबाट के अरे आउनुभएको यहाँ पहरमा बसोबास गरेर बस्नुभएको गुरुङ समुदायले हामी एकमुष्ट यहाँ मनाउँदैछौँ।
आज चाहिँ हामीले विशेष गरी यो नयाँ पिँढीहरूलाई हाम्रो गुरुङको संस्कार संस्कृतिलाई झल्काउने गरी हामीले र्याली निकालेका छौँ। यसमा विभिन्न प्रकारको हाम्रो बाजागाजा अनि पहिला हाम्रो बाजे पुर्खाहरूले चाहिँ प्रयोग गर्ने हाम्रो खेती किसानीमा प्रयोग गर्ने हालो जुवाहरू, लेणुगुवाहरू यो कहिले अनि कसरी प्रयोग गरिन्छ, यो के हो भनेर उनीहरूलाई चाहिँ एउटा देखाउने माध्यम।
नेपाल विभिन्न जातजाति संस्कृतिको धनी राष्ट्र हो। तसर्थ यस्ता सांस्कृतिक पर्वहरूले भिन्न समुदायबीच आपसी समझदारी बढाउने र सामाजिक एकता मजबुत पार्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
हङकङमा भोलि सुरु हुने T20 सिरिजको पहिलो खेलमा नेपालले कतारसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल, हङकङ, कतार र कुवेत सम्मिलित सिरिज आगामी T20 विश्वकप छनौटको तयारीका लागि महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री कप क्रिकेट लगत्तै यो सिरिजको तयारीमा जुटेको नेपाली टोली सुखद प्रदर्शन गर्दै छोटो फर्म्याटमा फर्कने योजनामा छ।
टी20तर्फ गत अक्टोबरमा अमेरिका भ्रमण गरेको नेपालले यो वर्षको पहिलो अन्तर्राष्ट्रिय खेल कतार विरुद्ध खेल्नेछ। घरेलु टोली हङकङ सहित नेपाल, कतार र कुवेत चार देश सम्मिलित टी20 सिरिजको आफ्नो पहिलो खेलमा बुधबार नेपालले कतारसँग खेल्न लागेको हो। सिरिजमा तुलनात्मक रूपमा कमजोर टोली भए पनि टी20 विश्वकप छनौटका लागि हङकङ भ्रमण फलदायी हुने टोलीको विश्वास छ।
अभियसली एम चाहिँ जित्नै हो, टप हुने, जित्ने र त्यसपछि चाहिँ अब भनौँ न सबै भनौँ T20 क्वालिफायरमा पनि भनौँ एक दुईजना टिम पनि हुनुहुन्छ हाम्रो त्यहाँ। सो I think उहाँहरूसँग खेल्दाखेरि रिड पनि हुन्छ, उहाँहरूको कस्तो गेम प्लान हुन्छ। सो त्यो पनि अपर्च्युनिटी भयो र मेन गोल त हाम्रो जित्ने हो।
यो सिरिजका लागि लोकेश बम, शाहबालम, बसिर अहमदले टोलीमा पुनरागमन गर्दा नन्दन यादव पहिलोपटक राष्ट्रिय जर्सीमा खेल्दैछन्। टोलीका भरपर्दा खेलाडी द्वय सन्दीप लामिछाने र अनिल शाह भने यसपटक समावेश छैनन्। शल्यक्रियापछि सन्दीप रिकभर गरिरहेको र अनिल चोटका कारण यसपटक टोली बाहिर परेका हुन्। टोलीका नवनियुक्त प्रशिक्षक स्टुआर्ट ल अप्रिल 24 पछि मात्र टोलीको जिम्मेवारीमा आउने हुँदा यो सिरिजमा क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई प्रशिक्षणको जिम्मेवारी दिएको छ। पछिल्लो समय नेपाल एकको मुख्य प्रशिक्षक रहेका उनले परिचित खेलाडी रहेको कारण दबाब नरहेको हङकङ जानुअघि बताएका थिए।
फर्स्ट डे खासै त्यस्तो भएन, सबैजना एक्साइटेड नै थिए होइन। सबैजना ग्रुपमा फेरि एज अ टिम मेम्बर भएर आउँदाखेरि अल्दो अब त्यो कोचको एउटा रोल आफ्नो ठाउँमा छ होइन, तर पनि एज अ फ्यामिली हामी दाजुभाइ जहिले पनि एक हिसाबले बस्ने गर्छौँ। त्यो हिसाबले सहजै भयो जस्तो लाग्छ। उहाँहरूलाई पनि त्यो अब देखिरहेको फेस भएर होला, अब त्यो ग्राउन्डमा जाँदा उ गर्दाखेरि त्यस्तो नौलो लागेन जस्तो लाग्छ। मलाई पनि नौलो फिल भएन होइन।
सिरिजका चार टोलीमध्ये नेपाल तुलनात्मक रूपमा बलियो टोली हो। आइसिसीको पछिल्लो टी20 वरीयतामा नेपाल 17औं स्थानमा छ। नेपालभन्दा तल हङकङ 23औं, कुवेत 24औं र कतार 28औं स्थानमा छ। पहिलो प्रतिद्वन्द्वी कतार विरुद्ध नेपालले अहिलेसम्म दुई खेल खेल्दा दुवैले एक एक खेल जितेका छन्। सन् 2019मा भएको पहिलो भेटमा 4 विकेटले हारेको नेपालले गत वर्ष अप्रिलमा भएको एसिसी प्रिमियर कपमा 32 रनको जित निकालेको थियो। त्यस्तै दोस्रो खेलको विपक्षी कुवेत विरुद्ध नेपालले एक खेल मात्र खेल्दा 7 विकेटको जित निकालेको छ। टी20 फर्म्याटको चिर प्रतिद्वन्द्वी हङकङ र नेपालबीच टी20 आई मान्यतापछि अहिलेसम्म 11 खेल हुँदा दुवै टोली बराबरीको अवस्थामा छ। दुवैले 5-5 खेल जित्दा एक खेल नतिजाविहीन छ। यी दुई बीच पछिल्लो भेट गत वर्ष एसिसी प्रिमियर कपको तेस्रो स्थानका लागि भएको हो, जहाँ नेपाल 4 विकेटले पराजित भएको थियो।
नेपाल सुपर लिग अन्तर्गत अङ्क तालिकाको पुछारमा रहेको काठमाडौँ रेजर्स र बुटवल लुम्बिनी बीचको खेल जारी छ। दशरथ रङ्गशालामा जारी खेलको अन्तिम मिनेटमा काठमाडौँ रेजर्सले गोल गरेको छ। सुरुदेखि नै दबदबा बनाएको काठमाडौँले खेलको 89 मिनेटमा काठमाडौँ रेजर्स अघि रहेको हो। इन्जुरी समयको 10 मिनेटको खेल चलिरहेको छ। आजको हारले लुम्बिनीको प्लेअफ सम्भावनालाई न्यून बनाउनेछ। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। प्रदेशसभामा सम्बोधन गर्दै संघीयता विरोधी छवि मेटाउँदै ओली, कार्यान्वयनबारे मौन, अधिकारबारे ठोस कुरा नआएको मधेश प्रदेश सांसदको गुनासो।
राजसंस्था र हिन्दू राष्ट्रका लागि विद्रोह गर्ने राप्रपा अध्यक्ष लिङ्देनको चेतावनी। दुर्गा प्रसाईलाई प्रहरीले भगाएको आरोप, आईजीपीलाई एमाले कार्यकर्ताको संज्ञा। शिक्षक महासंघको आन्दोलनमा निजी शिक्षकको माग पनि समावेश। प्रदर्शनमा जाँदा जागिर गुम्ने डर, सरकारसँगको वार्तामा सम्बोधन हुने भर। कर्णालीका 22,000 बालबालिका विद्यालयको पहुँच बाहिर, जान नपाउनेमा 4 देखि 17 वर्ष उमेरका, सरकारको भर्ना अभियानले संख्या घटाउने अपेक्षा। र नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स र बुटवल लुम्बिनीको खेल जारी। खेलको अन्तिम समय चलिरहँदा काठमाडौँलाई 1-0 गोलको अग्रता। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँ फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।